उसले पनि चलायो, मैले पनि चलाएँ। एकदमै दुःखको कुराहरू चाहिँ म भए पनि तिर्दिनँ, बिल्लामै भाइरल हुँदो रहेछ क्या आजभोलि। आम ओके, आम ओके, फेरि भ्लगमा हाल्दै दाइ। आफैले कमाएको पैसाको भ्यालु बुझिन्छ। मिटिङ चाहिँ हेल्दी भयो भनौँ न। पानी सुकाएर अहिले पोखरी बनाउँदैछ यहाँ। अब हेर्न त कसले हेर्थ्यो र पनि उस्तै पऱ्यो भने काठमाडौँभन्दा बाहिरको लागि भेट गर्न सकिन्छ। भेटौँ, कुराकानी गरौँ। त्यो फुटेजमा तपाईँले जो मान्छे देख्नुभयो नि the first time suddenly त्यसरी भेट्न पाउँदै गर्दा कुराकानी गर्न झन् छुट्टै मजा आउने। बिहानको 8 बजिसक्यो अहिले र सबैजनालाई गुड मर्निङ छ। र सबैजना जति पनि नयाँ हुनुहुन्छ यति बेला मेरो यो भ्लगमा र जतिजना पुरानो हुनुहुन्छ सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आज हप्ताको पहिलो दिन आइतबारको दिन हो अनि आज चाहिँ मैले बिहानै भ्लग सुरु गरेँ। आज बिहानै म एउटा कामले बाहिर जाँदैछु यता किर्तिपुरसम्म, अनि why not making a vlog भन्ने जस्तो भयो होइन। अब अपर्च्युनिटी पाइरहेको बाहिर जाँदैछु, त्यही भ्लग पनि बनाइदिइहालौँ भनेर अनि भ्लग बनाउँदैछु। किर्तिपुरमा एउटा भाइलाई भेट्न जाँदैछु। त्यो भाइसँग एउटा गिटार एम्प छ, त्यो गिटार एम्प लिन जाँदैछु। मसँग भएको गिटार एम्प चाहिँ धेरै वर्ष पुरानो मेरो साथीले दिएको हो। त्यो साथी सालम इन्स्ट्रुमेन्ट नेपालवाला साथीले दिएको। उसले पनि चलायो, मैले पनि चलाएँ, बिग्रियो, फेरि बनायो, चलायो। अब अहिले चाहिँ अलिकति ध्वस्त हुँदै गयो, क्वालिटी ड्रप हुँदै गयो। त्यही भएर उसँग एउटा एम्प छ, त्यो लिन जाँदैछु। मेरो एम्प देखाउँछु है त म। यो एम्प हो मैले चलाइरहेको यामाहाको, साह्रै सानो छ। अनि यो पनि अब साउन्ड यसको एकदमै क्वालिटी ड्रप भइसक्यो। पहिला त अब राम्रो थियो, अहिले त यसको साउन्डहरू राम्रो छैन। अनि त्यो भाइसँग चाहिँ एउटा एम्प छ, त्यो भाइको एम्प चाहिँ म लिन जाँदैछु यति बेला चाहिँ। यस सुमन भाइको घर आइपुगिसकेको छु। के के कुराहरू छ म अहिले फर्किँदै गर्दाखेरि भन्छु क्या, एकदमै दुःखको कुराहरू चाहिँ। ब्रेकफास्ट खानलाई हामी कहाँ जाँदैछौँ सुमन? अब जेरीपुरी यताउति खाइदिउँ ल, जाऊँ न ल। मसँग पैसा छैन है, म भए पनि तिर्दिनँ।
के अरे मोबाइल ब्याङ्किङ चल्छ त ढुक्क बस्नु।
ए हो, म भए पनि तिर्दिनँ। तिमीले त बाइक चलाएर लडाएदेखि पछाडि बस्ने डर लाग्छ यार, जसले चलायो नि।
हो, त्यो एउटा लेसन भयो नि।
के यो मान्छेले
Don't trust easily भन्नु।
होला बाइकबाट लडाइदिएको, त्यस पछाडिदेखि
ए दाइले मेरो बेइज्जत गर्नुभयो यार।
बाइक पछाडि बस्ने यस्तो डर लाग्छ यार मलाई।
तपाईँले भाइरल चाहिँ होइन मेरो, सुन्नु न, तपाईँले भाइरल चाहिँ होइन मेरो बिल्ला चाहिँ गर्नुहुन्छ।
बिल्लामै भाइरल हुँदो रहेछ क्या आजभोलि, कुरा त्यसरी बुझ्नुपर्छ। यस, अनि अब यति बेला हामी कुन ठाउँमा छ अरे? तिनथाना विष्णुदेवी अरे यो ठाउँको नाउँ चाहिँ। सुनसान छ त यार ब्रो, यहाँ त सुनसान छ त, मान्छे छैन।
हजुर के भन्नुहोस् न चाहिँ।
यति बेला CC vlog on the road, I'm walking, I'm walking, I'm walking on the road of डाङ डाङ भन्ने एउटा गाना थियो। म त बिन्दास हो नि, यो मान्छेले त दह्रो काम गर्दो रहेछ।
ए दाइ मलाई फेरि भ्लगमा हाल्नुभयो।
ए फेरि भ्लगमा हाल्दै अरे दाइ। ल यहाँ पनि जाम भयो है, जाम, ट्राफिक जाम। त हामी चाहिँ कुरा गर्दै थियौँ उसको कामको विषयमा। यही त हो, अब पङ्क्चुअल भइन्छ काम गरेपछि धेरै कुराहरू सिकिन्छ, व्यवहारिक कुराहरू सिकिन्छ है। जुन पैसा कमाइन्छ त्यो आफैले कमाएको पैसाको भ्यालु बुझिन्छ। म त सक्दैन हो यसरी काम गर्ने यार, म त डुली हिँड्ने मान्छे हो, ठाउँ घुम्ने, मान्छे भेट्ने, खाने, रमाउने, एक ठाउँमा बस्ने, खन्किने, त्यस्तो काम गर्नु गाह्रो छ मलाई त यार। बिहान बिहान अफिसको टाइममा जताततै ट्राफिक जाम यार। यहाँ पनि अब ए साङ्ग्रो रोड छ, साधन धेरै छ, त्यहाँ जेरी अथवा चिया समोसा तरकारी खाने ठाउँ त बन्द रहेछ क्या। हामी अलि माथि यता तलतिर छ जस्तो लागिरहेको छ मलाई। जाऊँ न, हिँड्दै जाऊँ यसरी।
बेकरीमा जाउँ त नि, बेकरी हो हुन्छ, त्यहाँ चाहिँ हुन्छ।
के हो त्यो? ए ल ल बेकरी हो, जाऊँ ल त। Alright, Annu bakery cafe.
के हाल्नु
मजा मजाको
ब्रेकफास्ट खान आएको
मजा मजाको पाउँदो रहेछ नि त बिस्कुटहरू त।
अब के बिहान कति हजुर
यो चाहिँ अलिकति मजाले भएन जस्तो लाग्यो। यो पनि खाइदिएँ म त। टिसु छैन है, सबै खाएर भ्याइदियो। कफी खाएको थिएँ मैले चाहिँ, पिएको थिएँ भनौँ न। स्यान्डविच ठिकै थियो। त्यस पछाडि गएर यो चाहिँ अलिकति ठिक लागेन, नभने अरू सबै ठिकै थियो, एकदम मिठो थियो, रमाइलो भयो। सुमन भाइसँग कुराकानी गर्दैछु, उसको जिन्दगीका अहिले गरिरहेका स्ट्रगलहरू अनि उसको योजनाहरूको विषयमा कुराकानी गर्दैछु। अनि मैले पनि केही कुराहरू चाहिँ मैले जानेका बुझेका कुराहरू उसलाई सुनाउँदैछु, उसले जानेका बुझेका कुराहरू मलाई सिकाउँदैछ। एकदमै रमाइलो कुराकानी चाहिँ भइरहेको छ अहिलेसम्म चाहिँ। ल किर्तिपुरको रिङ रोड हो यो। सुमन भाइलाई भेटेर हेल्दी ब्रेकफास्ट गरियो भन्नाले फुड अनुसार भन्दा पनि मिटिङ चाहिँ हेल्दी भयो भनौँ न, किनकि हामीले एकदम हेल्दी कुराहरू गऱ्यौँ। अब यसो किर्तिपुरतिर आएको बेला अब कहिले आइन्छ त थाहा छैन नि, आएको बेला त अब यहाँको पनि देखाइदिउँ न है। यहाँनिर यस्तो पोखरी थियो होला, पानी सुकाएर अहिले पोखरी बनाउँदैछ, यहाँ बनाउँदैछ होइन, अझ पोखरीमा पानी अलिक व्यवस्थित तरिकाले हाल्नको लागि, पोखरी राम्रो देखाउनको लागि बनाउँदैछ भनौँ न, निर्माण गर्दैछ अथवा पुनर्निर्माण हुँदैछ। यो रोड चाहिँ किर्तिपुरको रिङ रोड हो मलाई जहाँसम्म लाग्छ। यदि मैले गलत भनेको छु भने पनि किर्तिपुरबाट कोही हेर्दै हुनुहुन्छ भने अब हेर्न त कसले हेर्थ्यो र, आज त नहेर्ला, वान डे भाइरल भयो भने म पनि हेर्ला त्यति बेला भए पनि। र यति बेला जसले हेरे तापनि होइन भने चाहिँ कुन चाहिँ रोड हो, रिङ रोड होइन भने कुन रोड हो यसो भन्दा हुन्छ कमेन्टमा। घुम्दिउँ है त किर्तिपुर पनि घुम्दिउँ होइन, किर्तिपुरको बजार हेरिदिउँ। यो अगाडिको चोक चाहिँ सायद मेन चोक होला किर्तिपुर यो बजारको। ल अब यहाँबाट फेरि गयो भने चाहिँ म अघि एउटा उकालो उक्लेर आएको थिएँ, त्यही बाटोमा आइपुग्छ, एक राउन्ड लगाइन्छ क्या। त्यो हिसाबले चाहिँ मैले रिङ रोड होला यो भनेर अनुमान लगाउँदै थिएँ। र अगाडिको गेट किर्तिपुरबाट बाहिर निस्किने गेट पनि त्यही हो, मेन गेट, अनि किर्तिपुरभित्र आउने मेन गेट पनि त्यही हो। एकचोटि फेरि म त्रिभुवन युनिभर्सिटीको बाटो हुँदै जाँदैछु। मेरो लगभग दुई तिनवटा भ्लगमा पनि यो बाटोहरू देखाइसकेको छु। र यति बेला चाहिँ तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, आजको भन्दा कुनै दुई तिनवटा भ्लग अगाडि चाहिँ एउटा भ्लगमा चाहिँ अब म बाँच्न चाहन्न भन्ने टाइटलमा एउटा भ्लग हालेको थिएँ। र त्यति बेला चाहिँ मैले सुसाइड नगरौँ, बरु त्यस्तो कुनै पनि परिस्थिति, स्ट्रेस, फ्रस्ट्रेसन, डिप्रेसन अथवा लोनलिनेस, यस्तो कुनै पनि परिस्थितिको सामना गर्नु परेको छ भने चाहिँ मलाई तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् भनेर मैले मेरो नम्बर पनि छोडिदिएको थिएँ। अनि त्यस पछाडिको भ्लगहरूमा नि मैले डिस्क्रिप्सनमा चाहिँ मेरो नम्बरहरू छोडिदिइरहेको थिएँ। र अहिले चाहिँ म भन्न पनि चाहन्छु, डिस्क्रिप्सन खासै धेरैजनाले चेक नगर्ने भएको भएर भन्न चाहन्छु, मेरो डिस्क्रिप्सनमा फेरि पनि नम्बर छ। तपाईँहरू त्यस्तो कुनै पनि परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ भने चाहिँ मेरो नम्बर त्यहाँनिर छ, तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ। काठमाडौँमा हुनेहरूलाई त झन् अझ भेट पनि गर्न सकिन्छ, काठमाडौँभन्दा बाहिर हुनेहरूलाई चाहिँ अलिक गाह्रो होला, र पनि उस्तै पऱ्यो भने काठमाडौँभन्दा बाहिरको लागि भेट गर्न सकिन्छ। म प्रोफेसनल काउन्सिलर त होइन, मैले ट्रेनिङ त लिएको छैन, but I have been doing it since many years. काउन्सिलिङको काम चाहिँ मेरो आफ्नै अनुभवबाट पनि, अनि ट्रेनिङ नलिए तापनि मैले कतिवटा बुकहरू अलिअलि पढेर अनि कतिवटा तरिकाहरू अरू अरूबाट पनि सिकेर चाहिँ यो कुराहरू पनि सिकेको छु। मलाई त अब एउटा ट्रेनिङ लिएको काउन्सिलरले जस्तो काउन्सिलिङ गर्न नआए तापनि म सुन्न चाहिँ सक्छु मजाले, तपाईँहरूको सबै परिस्थिति अवस्था जे पनि छ त्यो कुराहरू म सुन्न सक्छु, सकिन्छ भने म त्यसमा तपाईँहरूलाई काउन्सिलिङ पनि गर्न सक्छु। सो त्यही हो मैले भन्न खोजेको चाहिँ, तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ, त्यो नम्बरमा गएर भेटौँ, कुराकानी गरौँ, तपाईँहरूको परिस्थिति अवस्थाहरूको बारेमा मलाई भन्नुहोस्। र यति भन्दै म यति बेला चाहिँ अब यो त्रिभुवन युनिभर्सिटीको गेटबाट बाहिर म निस्कँदैछु। राम्रो थियो यो बाटो, कुराकानी गर्दा गर्दा बाटोको विषयमा चाहिँ मैले एक्सप्लेन गरिनँ, किन भन्दाखेरि त कुरामै बाटो पनि देखिहाल्यो, भइहाल्यो नि। मैले अघि एउटा कुरा भनेको थिएँ नि, एउटा दुःख लाग्दो घटना घट्यो भनेर। भएको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ म घरबाट निस्केँ मोटो भ्लग गर्दै, अनि सुमनको घरमा गएर मैले अडियो चेक गरेको त भोइस रेकर्ड भएको रहेनछ, यो माइक्रोफोनले कामै गरेनछ। अनि अर्को कुरा चाहिँ अघिको मोटो भ्लग भन्नाले त्यो अडियो नआउँदै गर्दाखेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई एउटा फुटेज देखाउँदैछु यस समय चाहिँ। हो, त्यो।
त्यो फुटेजमा तपाईँले जो मान्छे देख्नुभयो नि, उहाँलाई मैले लिफ्ट दिएँ। त्यो मान्छे बस्नु भएपछि चाहिँ उहाँले मेरो यो क्यामेरा पनि देख्नुभयो, एक्सन क्यामेरा। राइटमा जानु लाग्यो भनेर सोध्नुभयो उहाँले। तपाईँले स्विजरल्यान्डको भ्लग हाल्नुभएको थियो भनेर उहाँले सोध्नुभयो। मैले स्विजरल्यान्डको भ्लग हालेको थिएँ। अनि तपाईँ यो धापाखेलबाट हुँदै जानुभएको थियो भनेर सोध्नुभयो। धापाखेल हुँदै गएको थिएँ उहाँले। अनि साथै मैले त्यो भ्लगमा चाहिँ नैकापको एउटा फुटबल ग्राउन्डको बारेमा नि भनेको थिएँ। अनि तपाईँले त्यो नैकापको फुटबल ग्राउन्डको बारेमा नि भन्नुभएको थियो होइन त भनेर उहाँले भन्नुभयो। मैले भनेको थिएँ, तपाईँको भ्लग हेरेको छु मैले भन्नुभयो। फर the first time मैले नचिनेको मान्छे चाहिँ, मैले चिनेको त कति धेरै छ होइन भ्युवर्स, तर उहाँ चाहिँ मैले नचिनेको भ्युवरमा पर्नुभयो। मलाई एकदमै खुसी लाग्यो क्या। फर the first time मैले भेटेँ है अन the road, suddenly त्यसरी भेट्न पाउँदै गर्दा चाहिँ क्या खुसी लाग्यो। भन्दै हुनुहुन्थ्यो मेरो छोरालाई नै यस्तो राइड मनपर्छ। अनि स्विजरल्यान्ड पार्क जाने क्रममा चाहिँ त्यो बाटो खोज्ने क्रममा स्विजरल्यान्ड पार्क कसरी जाने भनेर बाटो खोज्ने क्रममा चाहिँ उहाँहरूले मेरो भ्लग हेर्नु भयो रहेछ भन्दै हुनुहुन्थ्यो। क्या खुसी लाग्यो क्या, यस्तो मजा लाग्यो यार। यसरी कसैलाई लिफ्ट दिइरहेको छु अनि त्यही माथि पनि लिफ्ट जसले लिँदैछ उहाँहरू चाहिँ मेरो भ्युवर्स भइदियो भने त कुराकानी गर्न झन् छुट्टै मजा आउने यार। I hope in coming days धेरैजना चाहिँ मैले कसैलाई लिफ्ट दिँदै गर्दाखेरि चाहिँ यस्तै व्यक्तिहरू भेटिन्छ होला भनेर। नर्मली बाइक खाली छ भने चाहिँ कसैले हात दिइहाल्यो भने चाहिँ म यसरी लिफ्ट दिइरहेको हुन्छु। त्यस्तो बेला चाहिँ यस्तो इन्ट्रेस्टिङ कथाहरू कुराहरू भेटिन्छ क्या, रमाइलो हुन्छ। लिन गएको चाहिँ यही स्पिकर थियो मेकरको, यो स्पिकर भने यसलाई गिटार एम्प भन्छ हामी। र साथै मैले गिटार पनि लिएर आएको छु, भाइकै गिटार लिएर आएको छु मैले। हेरौँ म गिटार पनि, गिटार चाहिँ यही हो। यो ड्रिम मेकरको एम्प र गिटार किन्ने बेला हामी दुवैजनासँगै गएको थियौँ। प्रिमियरको इङ्ल्यान्ड भन्ने यो अब लेसपल सेसपल के को कपी, धेरै कपी पनि एकदमै तल तल लो कपी गिटार हो यो। मसँग भएको भन्दा चाहिँ तर धेरै बेटर छ यो। यसमा अलिकति यो नेक चाहिँ बाङ्गिसकेको छ, नेक सोझो बनाउनुपर्छ। त्यो छोडी अरू सबै अहिलेसम्म चाहिँ एकदम ठिक छ गिटारको कन्डिसन। र यति बेला चाहिँ अब म भ्लगको अन्त्यमा आइसकेको छु। खासमा मैले गिटार बजाइरहेको थिएँ, यो पनि सजिलो त सजिलो छ, तर योपालि मैले स्ट्रिङ चाहिँ अलिकति साँक्रो यो पनि हो, अलिक साह्रो स्ट्रिङ हालेँ कि यसमा। तर अब केही समय चाहिँ यो बजाउँछु, त्यस पछाडि गएर रिटर्न गरिदिन्छु यो गिटार। अनि अर्को कुरा चाहिँ अब आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहँदैछु। एकचोटि अडियो रेकर्ड नहुँदै गर्दा चाहिँ अलिकति नराम्रो लाग्यो, किन भन्दाखेरि चाहिँ जुन चाहिँ फुटेज त्यति बेला भइरहेको थियो त्यो जस्तो फुटेज चाहिँ पछि मैले बोलेर गर्न सक्दिनँ। त्यसको रिप्लेसमा जति बोले पनि त्यो जेन्युन अथवा ओरिजिनल जस्तो चाहिँ हुँदैन। तर पनि ठिकै छ, कहिले काहीँ अडियोहरू बिग्रिरहन्छ, यताउति भइरहन्छ, भ्लगिङ गर्ने क्रममा त त्यो सामान्य कुरा भइहाल्यो। र यति भन्दै अब हामी छिटो अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनु होला। सबैजनालाई मेरो घरबाट बिदा अनि सबैजनालाई बाई बाई। केटा सबैलाई बाई बाई भन्दै, बाई बाई गर्दै। मामा होइन, सबै मान्छेलाई, सबै भ्युवर्सलाई बाई बाई गर्दै नि त।